आइपिओ भरेर सेयरमा लगानी गर्छु भन्ने साथीहरूका लागि खुसीको खबर लिएर आएको छु, किनभने सुप्रिम हेल्थ केयर लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने भएको छ। आजको यस भिडियो हेरेर सुप्रिम हेल्थ केयर लिमिटेडले कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, यस कम्पनीको आइपिओमा कसले भर्न पाउँछ, यस कम्पनीको आइपिओ भर्नको लागि हामीसँग के कति रुपियाँ बैंक खातामा पैसा हुन आवश्यक रहेको छ, यसको साथसाथै यस कम्पनीको बारेमा जानकारी दिने जमर्को गरेको छु। त्यसैले आइपिओमा लगानी गर्ने साथीहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँग जोडिनुहोला, किनभने नेपाल सेयर बजारसँग सम्बन्धित सम्पूर्ण नयाँ नयाँ आइपिओ, एफपिओ, राइट सेयर, लाभांश सम्बन्धी सम्पूर्ण जानकारी एकमुष्ट रूपमा युट्युब च्यानलभित्र प्राप्त गर्न सक्नुहुनेछ। सुप्रिम हेल्थ केयर लिमिटेड विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूद्वारा प्रबन्धित विगत 6 वर्षदेखि लगातार नाफा कमाउन सफल सुप्रिम हेल्थ केयर लिमिटेड विक्रमसम्म 2066 सालमा स्थापना भएको नेपाली फार्मास्युटिकल अर्थात् औषधि उत्पादन गर्ने कम्पनी हो। यस कम्पनीको मुख्य कार्यालय परवानीपुर बारा जिल्लामा रहेको छ भने सम्पर्क कार्यालय काठमाडौँ गहना पोखरीमा अवस्थित रहेको छ। यस कम्पनीले 35 भन्दा बढी उपचारात्मक श्रेणीहरूमा र 85 भन्दा बढी उत्पादनहरू निर्माण र वितरण गर्दै आइरहेको छ, जसमा ट्याब्लेट, क्याप्सुल, क्रिम, लोसन र सोलुसनहरू समावेश रहेको छ। यस कम्पनीले औषधि उत्पादन तथा वितरणसँगै सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क स्वास्थ्य शिविर, औषधि वितरण तथा साक्षरताका विविध कार्यक्रमहरू सञ्चालन गर्दै समाजमा सकारात्मक प्रभाव पार्दै आइरहेको छ। नेपालको प्रमुख अस्पताल, फार्मेसी र चिकित्सक क्षेत्रका विश्वास जित्दै आइरहेको कम्पनीले नेपालमा सर्वप्रथम पेन्डम DSR नामको गुणस्तरयुक्त उत्कृष्ट औषधि समेत बनाएर नेपालमा एउटा one of the most popular brand in Nepal बन्न सफल भएको कम्पनीले जनाएको छ। साथै यस कम्पनीलाई WHO, GMP र ISOबाट प्रमाणित कम्पनीको आफ्नै अनुसन्धान तथा विकास विभाग रहेको र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन गरिएको छ। यसले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार डिजाइन गरिएको आफ्नै अनुसन्धान तथा विकास R&D विभाग समेत सञ्चालनमा ल्याएको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको निष्कासन गर्न लागि आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सुप्रिम हेल्थ केयर लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यको दरले कुल 12 करोड 50 लाख रुपियाँ बराबरको 12,50,000 किता साधारण सेयर सार्वजनिक निष्कासन गर्न लागेको छ, जसमा हामीले आइपिओ भर्नको लागि न्यूनतम 10 किताको लागि आस्प चार्ज बाहेक 1000 रुपियाँ चाहिँ हाम्रो बैंक खातामा हुन जरुरी रहेको छ भने अहिलेसम्म जानकारी पाए अनुसार यस कम्पनीको सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि भनेर छुट्टै कोटा भने छुट्याएको छैन। तर मलाई जहाँसम्म लाग्छ, नेपाल धितोपत्र बोर्ड सेवानले 2022 मा धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका छैटौं संशोधन लागू गरेको छ, जस अनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओमा 10% आरक्षण अथवा छुट्याएको पाएको छ। किनभने यसको उद्देश्य वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिटान्सले औपचारिक माध्यमबाट ल्याउने र उत्पादनशील क्षेत्रमा लगानी बढाउनु हो। यस हिसाबले पनि यस कम्पनीको आइपिओमा 10% वैदेशिक रोजगारीमा रहेका नेपाली लगानी साथीहरूका लागि छुट्याएको खण्डमा प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 1 करोड 25 लाख रुपियाँ बराबरको 1,25,000 किता आइपिओ पहिलो चरणमा निष्कासन गर्नेछ। यदि वैदेशिक रोजगारीमा रहेका साथीहरूका लागि छुट्याएको छ भने मात्र यो हुन्छ भन्ने छैन है त। यो चाहिँ मलाई लागेको कुरा मात्र हो। साथीहरू, अहिलेसम्म यस कम्पनीको आइपिओ निष्कासनको मिति भने सार्वजनिक गरेको छैन। मिति सार्वजनिक हुने बित्तिकै फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। यसको लागि भने युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, सुप्रिम हेल्थ केयर लिमिटेडले सर्वसाधारणमा आइपिओ निष्कासन गर्नको लागि ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। यस कम्पनीको आइपिओ निष्कासन गर्ने, बाँडफाँड गर्नेदेखि लिएर मिति सार्वजनिक गर्ने सम्पूर्ण काम ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्नेछ। ग्लोबल आइएमई क्यापिटल लिमिटेडको रजिस्टर केन्द्रीय कार्यालय नक्सालमा आयोजित एक विशेष कार्यक्रममा सुप्रिम हेल्थ केयर लिमिटेडको तर्फबाट अख्तियार प्राप्त कार्यकारी सञ्चालक मुकेश शर्मा र ग्लोबल आइएमई क्यापिटल लिमिटेडको तर्फबाट अख्तियार प्राप्त प्रमुख कार्यकारी अधिकृत मन्दिप लुइटेलले सम्झौता पत्रमा हस्ताक्षर गरे। यो त थियो सुप्रिम हेल्थ केयर लिमिटेडको आइपिओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला।
यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईहरुको अमूल्य समय दिएर भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा। जय नेपाल।